9-9 महिना कोखमा राखी मलाई यो संसारमा तिमीले भित्रायौ, धेरै दुःख कष्ट र मायाले हुर्कायौ बढायौ, मलाई खेलायौ पढायौ सबै खुसी दियौ। आज तिम्रै कारणले गर्दा यो सुन्दर संसार म देखिरहेको छु। तिमी जस्तो आमा पाएर म साह्रै नै यहाँ धन्य भएको छु। आफू भोकै भए नि मलाई कहिले भोकै नै राखेन, म उदास नहोस् भनेर मलाई हँसाउने प्रयास गरिरहन्थ्यौ। तिम्रो आश थियो मलाई धेरै पढाएर ठुलो मान्छे बनाउने, यो समाजमा मेरो धेरै नाम कमाउने, तर मलाई पढ्न कहिले मन नै लागेन। तिमीले भन्थ्यौ पढ बाबु ठुलो मान्छे बन भनेर, तर तिम्रो कुरा मैले कहिले नि मानिनँ। जहिले आफ्नै तालमा हिँडिरहन्थेँ, तिमीले गाली गर्दा उल्टो छर्किदिन्थेँ। त्यसैले मैले गर्दा तिम्रो आश त आश नै रह्यो। तिमीले भनेको जस्तो छोरा म हुन सकिनँ, तिम्रो माया बढी भएर होला म मातिएँ। तिमीले चाहेको छोरा म भएन भनेर सधैँ उदास भइरहनु थियो। मैले दुःख कष्ट के हो भनेर कहिले नि बुझिनँ, कहिले तिमीलाई खुसी दिएन, सधैँ दुःख मात्र दिइरहन्थेँ। माफ गरिदिनु आमा, तिमीले चाहेको छोरा म हुन सकिनँ। माफ गरिदिनु आमा, तिमीले भनेको बाटोमा म हिँडिनँ। आज अरूको देशमा आएर तातो घाममा मरी मरी काम गरिराख्दा मैले दुःख कष्ट के हो भनेर सबै बुझिसकेँ। आमा साथमा नहुँदा कति पीडा हुन्छ भनेर आज तिमी साथमा नहुँदा मैले थाहा पाएँ। माफ गरिदिनु आमा, तिमीले चाहेको छोरा म हुन सकिनँ। माफ गरिदिनु आमा, तिमीले भनेको बाटोमा म हिँडिनँ, तर चिन्ता नलिनु, तिमीले चाहेको जस्तो म हुने प्रयास गरिरहेको छु र एक दिन अवश्य तिमीले चाहेको छोरा म हुनेछु। छिट्टै फर्की तिमीलाई संसारकै सबै खुसी म दिनेछु, तिम्रो हरेक सपनालाई म पुरा गर्नेछु। तिमी जस्तो आमा पाएर म धन्य भएको छु।